दर्शकवृन्द, हामी यतिखेर चाहिँ यो नुप्सेको पुछरमा आइपुगेका छौँ र मेरो पछाडि चाहिँ पुमरी देखिराखेको छ। लोला हिमाल नुप्सेको छेउमा छ। त्यस पछाडि गएर एउटा चाइनिज हिमाल छ, त्यसको नाम चाहिँ मलाई थाहा छैन। हामी एभरेस्ट बेस क्याम्पको ट्र्याकमा छौँ र रिपोर्टिङ पनि गरिराखेका छौँ। यो क्षेत्रमा चाहिँ दैनिक सिजनको समयमा चाहिँ नियमित जसो चाहिँ यो पर्यटन मजदुरका रूपमा चाहिँ काम गरिराख्नुभएका होइन, गाइडका रूपमा काम गरिराख्नुभएका साथीहरूको समस्या के के छन्, सरकारले यो क्षेत्रलाई कसरी हेरिराखेको छ, पर्यटन मार्फत नै देश समृद्ध बन्न सक्छ भन्दै गर्दाखेरि पर्यटनमा सरकारको लगानी चाहिँ छ कि छैन, सरकारको चासो चाहिँ छ कि छैन, यसै विषयमा चाहिँ सम्बन्धित व्यक्तिहरूबाट नै यसको राय लिने, सुझाव लिने हाम्रो उद्देश्य छ र त्यो अन्तर्गत चाहिँ हामी यहाँ आइपुगेका छौँ। यतिखेर एकजना हाम्रो गाइड सर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँको नाम चाहिँ मलाई थाहा छैन, म उहाँलाई सोध्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, म धर्मराज धिताल।
हजुर।
म 2012देखि यो ट्राभल टुरिज्ममा छु।
हजुर।
म टुर गाइड पनि हो। अहिले ट्रेकिङमा आएको छु यसो हेर्नको लागि। यो पर्यटन क्षेत्र हाम्रो ठुलो सम्भावना बोकेको क्षेत्र हो, तर यसो भन्दै गर्दा पनि हाम्रो जिडिपीमा यसको उत्पादन सङ्ख्या त कमै छ, तर पनि हामी यो मौसमी खेती जस्तै हो।
हजुर।
जति हामी उचाइमा आउँदै जान्छौँ, अब यातायातको समस्या भन्नु, ढुवानीको समस्या भन्नु न, अब हामी पनि एक दिन मौसमको कारणले गर्दा ढिलै आइपुग्यो एक दिन।
ढुवानीको समस्या।
अनि जति माथि आइन्छ होटल व्यवसायीहरूले पनि उहाँहरूको क्षमता दक्षता अनुसार सेवा सुविधा दिनुभएको छ, तर पनि उहाँहरूले मात्र कतिपय कुरा गरेर नसक्ने कुराहरू पनि हुन्छ नि त।
सामर्थ्य भन्ने कुरा सबैको हुन्छ होइन, त्यसको लिमिटेसन हुन्छ।
त्यसमा पनि सरकारले कति गर्न सक्ने भन्ने कुरो भयो होइन।
हजुर।
उहाँहरूलाई पनि कति सरकारले साथ दिन्छ या यहाँको गाउँपालिकाको कति साथ पाउनुहुन्छ भन्ने कुरामा भर पर्छ नि त।
हजुरले यो ट्रेकमा चाहिँ पहिला गाइड गर्नु भएको छ कि छैन, यो यही ट्रेकमा चाहिँ?
म पहिलोचोटि आएको यहाँ एभरेस्टमा चाहिँ।
यहाँ।
म पछिल्लोचोटि मनास्लु पनि गएको थिएँ, अन्नपूर्ण त मैले धेरैचोटि नै गरेको छु।
ए हजुर हजुर। अब नेपालमा यस्ता हिमालहरू होइन, अब यसलाई चाहिँ अहिले पछिल्लो समय हेर्दै जाने हो भने चाहिँ यो अलिकति काला पत्थरहरूमा परिणत पनि हुँदै गइराखेको छ होइन, पर्यावरणमा परिराखेको असरले गर्दाखेरि होला। तपाईँले विभिन्न हिमालहरू मनास्लु पनि गइसके भन्नुभयो, अन्नपूर्ण पनि जानुभएको छ होइन, के पाउनुहुन्छ, कतिको असर परेको छ हिमालहरूमा अहिले?
होइन, मैले अब लास्ट भर्खर मैले 12-15 दिन अगाडि पनि पोखरा चितवन एउटा सानो टुर गरेको थिएँ।
हजुर।
त्यो माछापुच्छ्रेको हिमालको पनि भन्नु न, पुरै तलसम्म काला पत्थर, हिमपात हुन छोड्यो, मौसममा हुन छोड्यो। यसले गर्दा समग्र हिमाली जीवनमा पनि असर परेछ। त यो हाम्रो मात्र कारणले होइन, फेरि यसमा यो ग्लोबल वार्मिङका कुराहरू छन्, औद्योगिक राष्ट्रहरूका कुरा छन्, जुनको असरहरू चाहिँ हामीले भोग्नु परेछ। जुन प्राकृतिक रूपमा हाम्रो सम्पदाहरू छन्, हामीले प्रभावित हामी हुनु परेछ कि ठुला शक्ति राष्ट्रहरूको कारणले गर्ने।
हजुर हजुर। जति चाहिँ ठुल्ठुला राष्ट्रहरूले चाहिँ यो ओजन लेयरमा चाहिँ असर पुर्याइराखेका छन्, त्यसको असर चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा त्यसको मारमा चाहिँ हामी परिराखेका छौँ।
हजुर हजुर।
अब यसको लागि सरकारले चाहिँ के गर्नुपर्छ होला, ती शक्ति राष्ट्रहरूसँग कस्तो खालको चाहिँ सम्झौता गर्नुपर्छ होला, अथवा चाहिँ कसरी चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ होला?
होइन, यसमा चाहिँ अब कस्तो छ भने त्यो शक्ति औद्योगिक राष्ट्रहरूले जुन ओजन लेयरमा जुन प्रभाव पारेको छ त्यसको कम्पेन्सेसन दिने कुरा त छ, तर कम्पेन्सेसन लिएर हाम्रो हिमालहरू पग्लेर काला पत्थर भएर हामी कम्पेन्सेसनको पैसा लिएर खुसी हुने कुरो त भएन नि त। किनभने हाम्रो रोजीरोटी यहाँको जीवनै समाप्त हुँदै जान्छ नि त, होइन भन्नु न।
तपाईँले त्यो देख्नुहुन्छ अहिले?
त्यही भएर यसमा चाहिँ हाम्रो पनि अब नेपाल सरकारै मुख्य त जिम्मेवार हो नि त, हाम्रो अभिभावक त गाउँपालिका अब प्रदेश सरकार यी त साना साना भए, तर मुख्य भने अभिभावक चाहिँ नेपाल सरकारले नै यसमा केही सुधारहरू अब समय सापेक्ष अनुसारका ऐन कानुनहरू परिवर्तन गर्नुपर्ने आवश्यकता छ होइन।
हजुर।
कतिपय अब राष्ट्रिय निकुञ्जहरूका पनि धेरै मापदण्डहरू छन् नि त, तिनले पनि अब यो पर्यटन क्षेत्रलाई अलिकति असर अथवा साँघुर्याएको छ नि त। त्यसमा पनि अलि लिबरालिटी यो नेसनल पार्कहरूले पनि प्रकृति संरक्षण कोषले पनि देखाउनुपर्छ जस्तो लाग्छ मलाई।
ए भनेको निकुञ्जहरूको कारणले गर्दाखेरि पर्यटनमा चाहिँ असर परिराखेको छ, उनीहरूले अलिकति कस्ने काम गरिराखेका छन्, पर्यटनलाई अलिक खुल्ला छोडेका छैनन्, जस कारणले गर्दाखेरि चाहिँ हाम्रो पर्यटकको सङ्ख्या चाहिँ उल्लेख्य मात्रामा वृद्धि हुन सकिराखेको छैन भन्ने तपाईँको भनाइ हो।
हजुर हजुर हजुर, एक्ज्याक्ट हो।
हस्। अनि अब यो क्षेत्रमा तपाईँले पर्यटन मजदुरका रूपमा काम गरिराखेका होइन, पर्यटन क्षेत्रमा काम गरिराखेका मानिसहरूको अवस्था चाहिँ के देख्नुभयो?
यसमा चाहिँ अब यो मैले भनौँ न खुसी नै देख्छु है मैले चाहिँ फेरि। जुन हाम्रो पोर्टर दाजुभाइ या हामी गाइड दाजुभाइहरू जुन छौँ, सिनियरहरू छन्, होटल व्यवसायीहरू छन्, खुसी नै छौँ। तर पनि भने जति चाहिँ हामी अझ हुन सकेका छैन, किनभने होटलले पनि गरेर हुने कुराहरू छैनन् होइन, राज्यले गर्नुपर्ने कुराहरू छन् नि त यसमा त, राज्यका दायित्वहरू पनि छन् नि त यसमा जस्तो लाग्छ मलाई।
हजुर, भनेको यहाँ सीमितताका कारणले गर्दाखेरि चाहिँ सबै कुरा त इच्छा आकाङ्क्षाहरू त चाहनाहरू त पुरा हुँदैनन्, आवश्यकताहरू पुरा हुँदैनन् भन्न खोज्नु भएको।
हो हजुर, हो।
यसमा चाहिँ सरकारले पनि चासो दिएदेखि चाहिँ समस्या हुँदैन थियो कि आगामी दिनमा भन्ने कुरा हो तपाईँको।
हजुर हो, मुख्य त अभिभावक सरकारै हो।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्
हस्, कुराकानी गर्न पाइयो यो उच्च ठाउँमा होइन।
हस् हस् हस्, मलाई सानो अवसर दिनुभएकोमा धन्यवाद यहाँको मिडियाप्रति।
सम्भवतः थोरै मानिसहरूले थोरै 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 मानिसहरूले मात्रै यसरी चाहिँ यस्तो उच्च ठाउँमा अन्तर्वार्ता गर्ने अवसर पाएछन् होला। त्यो भाग्यशाली मध्येमा हामी दुईजना पऱ्यौँ।
होइन, हस्, हजुरलाई पनि, हजुरको मिडियाहरूलाई पनि धन्यवाद एकदम। हजुरले जुन के हो त पर्यटन क्षेत्रमा के असर परिरहेको छ हिमाली क्षेत्रमा भनेर जुन एउटा आम नागरिकलाई या सरकारलाई एउटा घचघच्याउने काम गर्नुभएको छ नि, यसको लागि चाहिँ बहुत धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। र हाम्रो फिनल्यान्डको एकजना साथी हुनुहुन्छ, उहाँ मिठो नेपाली बोल्नुहुन्छ।
हजुर नमस्ते, धन्यवाद।
स्वागत छ यहाँलाई। तपाईँको नेपाली कसरी सिक्नुभयो त्यो विषयमा चाहिँ थोरै हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न, जसले यो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ।
ए हजुर, म चाहिँ सानो हुँदाखेरि नेपालमै हुर्केको।
हजुर।
पहिलोचोटि 2 वर्षको उमेरमा नेपाल आएँ। गोर्खा जिल्लामा बसेको त्यो आपिपाल।
गोर्खा कुन ठाउँ? आपिपल मेरो मामा घर, मेरो घर गोर्खा, म पनि गोर्खा, बिरुवाटार मेरो, पालुङटार।
हजुर। ए हो र? ए ए ए ए हजुर, हो हो हजुर, थाहा छ।
ए हजुर, भनेपछि उहाँ त मेरो गाउँलेमा हुनुहुँदो रहेछ, गाउँमा हुर्किनु भएको रहेछ होइन।
हजुर
अनि आपिपल भनेपछि मेरो मामा घर हो, त्यहाँ ठुलो हस्पिटल छ, त्यो हस्पिटल थाहा छ हजुरलाई आपिपलको?
हजुर, थाहा छ त्यही।
हजुर, त्यो मिसन हस्पिटल।
हजुर,
हजुर, उहाँलाई त्यो थाहा रहेछ। उहाँ नेपालमै चाहिँ बस्नु भएको। अनि यो क्षेत्रमा चाहिँ कति भयो तपाईँ आउन थाल्नुभएको सगरमाथा क्षेत्रमा चाहिँ, कि यो पहिलोचोटि हो तपाईँको?
हामी चाहिँ अहिले आएको मेरो साथीसँग यहाँ घुम्नको लागि, EBC trekking गर्नको लागि।
हजुर, ट्रेकिङ गर्न कस्तो लाग्यो यो ट्रेक?
एकदम राम्रो दृश्यहरू सबै एकदम राम्रो।
राम्रो लाग्यो? हजुर
मान्छे धेरै छ, धेरै छ यस बेलामा, धेरै मान्छेहरू।
हजुर। यो हिमालमा चाहिँ मानिसहरूले के खोज्छन्, के खोज्नको लागि आउँछन् हिमालमा मानिसहरू? खासमा हिमालमा घुमेर हिँडेर होइन, हिमाललाई दृश्यपान गरेर के पाउँछ?
त्यही आफूलाई, मेरो विचारमा आफूलाई अलिकति च्यालेन्ज गर्न, म गर्न सक्छु भनेर सोच्छन्। अनि त्यो होला एकचोटि कामबाट अलिकति फरक, त्यस्तो अलिकति शान्ति पाउने त्यस्तो त्यस्तो कुराहरू।
हजुर।
अनि साथीहरूसँग घुम्न चाहिँ रमाइलो हुन्छ।
जस्तै अब अहिले हिमालहरू बिस्तारै बिस्तारै काला पत्थरमा मात्रै रूपान्तरण हुँदैछन् होइन। पहिला पहिला हिउँ हुने ठाउँहरू अहिले पुरै पत्थर मात्रै बनेका छन्। क्लाइमेट चेन्जको चाहिँ निकै कुप्रभाव चाहिँ हिमालमा देखिएको छ होइन।
हजुर,
यसप्रति चाहिँ तपाईँको भनाइ के छ अहिले? किनभने हामी अब विश्वको उच्च भूभागमा बसेर विश्वका मानिसहरूलाई चाहिँ सन्देश दिनु पर्यो भने, क्लाइमेट चेन्जको त्यो असरलाई रोक्नका लागि, न्यूनीकरण गर्नका लागि सन्देश दिनु पर्यो भने तपाईँको सन्देश के रहन्छ?
हो, त्यो चाहिँ एउटा त्यो सल्भ गर्न एउटा गाह्रो कुरा पनि छ, किनभने एउटा कुरा चाहिँ नेपाललाई यो टुरिज्मको सेक्टर एकदम महत्त्वपूर्ण पनि छ, धेरै काम आउँछ, पैसा पनि आउँछ। तर फेरि यो क्लाइमेटको लागि यहाँ पनि हामीले देख्छौँ 10-20वटा हेलिकप्टर पनि आउँदै गर्छ हरेक दिन। अनि कसरी त्यो टुरिज्म अलिकति बढी सस्टेनेबल गर्न सकिन्छ भनेर त्यो चाहिँ एउटा ठुलो कुरा हो। मसँग चाहिँ जवाफ छैन त्यसको बारेमा।
तपाईँले चाहिँ अब नेपाल 2 वर्षमा आउनुभयो भन्नुभयो होइन, आपिपल बस्नुभयो होइन, 2 वर्षको उमेरमा कति समय बस्नुभयो?
हजुर हजुर, त्यो बेला 8 वर्ष जति।
8 वर्ष जति बस्नुभयो नि, त्यतिखेर नै नेपाली सिक्नुभयो।
हजुर हजुर, सानो हुँदाखेरि।
कस्तो पाउनुहुन्छ नेपालको विभिन्न जिल्लाहरू? तपाईँ जसै आपिपल देख्नुभयो, सोलुखुम्बु देख्नुभयो होइन, गोर्खा जिल्ला देख्नुभयो, सोलुखुम्बु देख्नुभयो, के डिफ्रेन्स छ यो जिल्लाहरू बिचमा चाहिँ? यो हावापानीमा, वातावरणमा के डिफ्रेन्स पाउनुहुन्छ?
नेपालमा चाहिँ धेरै धेरै फरक किसिमको छ त्यो तराईको, अर्कै देश जस्तो लाग्छ तराईको अनि पहाडको अनि हिमालको। मान्छेहरू पनि धेरै धेरै यस्तो डाइभर्सिटी धेरै पनि।
तपाईँको त शुभ नाम त के पो पर्यो?
लाउरी लिन्ट।
लाउरे।
हजुर, लाउरी मेरो नाम।
लाउरे, निकै राम्रो नाम रहेछ लाउरे।
हजुर हजुर,
कसले राखिदिनु भएको?
मेरो आमाले फिनल्यान्डमा त्यो एउटा केटा मान्छेको नाम हो लाउरी।
आमाले नै? ए लाउरे, ए फिनल्यान्ड र नेपाललाई तुलना गर्दाखेरि नेपाल र फिनल्यान्ड बिचमा चाहिँ के अन्तर छ?
हजुर।
फिनल्यान्डको लाइफ र नेपालको लाइफलाई कसरी हेर्नुहुन्छ तपाईँ, कसरी बुझ्नुहुन्छ?
के चाहिँ हरेक देशमा एकदम राम्रो कुराहरू पनि छन्। प्रायः चाहिँ मान्छेहरू उस्तै हुन्छन्, तर मलाई चाहिँ दुइटै देश मनपर्छ।
जीवनशैली कस्तो छ उताको र यताको?
फिनल्यान्डमा मान्छे कति गरिब छन्, कति सुखी छन्, कति दुखी छन्, के छ?
देश चाहिँ धनी छ, मान्छे कम छ, नेपालभन्दा धेरै कम, अनि चिसो देश, एकदम युरोपको उत्तरमा पर्छ, त्यसकारण यस्तै मौसम।
चिसो देश। ए ए ए त्यहाँ बाँच्नको लागि के गर्छन् मानिसहरूले?
फरक फरक कुराहरू धेरै, हजुर।
फरक फरक विभिन्न खालका पेसा व्यवसाय।
टेक्नोलोजी धेरै छ। पहिला नोकिया ठुलो हुन्थ्यो धेरै पहिला, अनि टेक्नोलोजी इन्डस्ट्री, पेपर इन्डस्ट्री, त्यस्तो त्यस्तो कुराहरू।
ए हजुर। ए नेपालमा त मानिसहरू धेरै दुःख गरिराखेको देख्नुहुन्छ, यस्तो उकालोमा होइन, 100-150 केजीको भारी बोकेर हिँडिराखेको पनि देख्नुभयो होला, कस्तो लाग्छ त्यो देख्दा?
हजुर हजुर, त्यो चाहिँ अलिकति त्यो गाह्रो हुन्छ यो पोर्टरहरूलाई, धेरै बोक्न पर्छ। हामीलाई पनि एउटा सोफा लाँदै थियो बेस क्याम्पमा, के ओभन पनि लाँदै थियो बेस क्याम्पमा, अनि तलब चाहिँ खै कति हुन्छ, त्यति धेरै त छैन होला त्यो।
त्यो जसरी दुःख गरिरहेछन् त्यो अनुसारले तलब चाहिँ राम्रो हुनुपर्छ भन्ने हो।
हजुर हो, हुन्छ, ल धन्यवाद, हस्।
हस्, धेरै धेरै धन्यवाद। हस्, दाजु हुनुहुन्छ, उहाँहरूसँगै साथी घुम्न आउनुभएको। हजुरको पनि घर गोर्खा हो?
मेरो होइन, मेरो झापा।
झापा हो?
हजुर,
ए झापाले त कडा हुन्छ भन्छन् नि, देश हल्लाइरहेछन् झापाले यतिखेर है।
ठिकै अलिअलि।
तपाईँ चाहिँ हिमालमा काम गर्न थाल्नुभएको कति भयो?
मेरो चाहिँ यो पार्ट टाइम जस्तो हो। म ओकेजनली चाहिँ अब मिल्ने साथीहरू ग्रुपहरूसँग चाहिँ हिमाल, म आफू पनि ट्रेकिङहरूको सोकिन भएकोले गर्दा साथीहरू राम्रो सर्कल भएको बेलामा हामी बाहिर यसरी म घुमाउन लिएर आउँछु।
हजुर। ए जस्तै अब हिमाललाई स्वच्छ राख्न होइन, हिमाललाई यस्तै सुन्दर राख्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा त अब एउटा अवेरनेस पनि हो, सबैजनामा अवेरनेस पनि चाहिन्छ र अवेरनेसले मात्रै पुग्दैन, कहिलेकाहीँ चाहिँ एउटा लेजिस्लेसनबाट पनि नियमपूर्वक त्यसलाई चाहिँ एड्रेस पनि गर्नुपर्ने हुन्छ। र अब अहिले यसरी हामी हेर्दाखेरि त जुन किसिमको योजनाहरू अहिले चलिरहेको छ, अब त्यो नाम्चेमा भएको योजनाहरू, त्यस्ता योजनाहरूलाई चाहिँ अझ एक्टिभली प्रमोट गरेर प्लस गभर्मेन्टबाट पनि अलिकति राम्रोसँग पोलिसिङ गरेर चाहिँ त्यो गर्न सकिन्छ जस्तो लाग्छ।
पोलिसी लेभलबाट नै यो कुराहरूलाई चाहिँ, यो स्वच्छतालाई चाहिँ महत्त्व दिनुपर्छ भन्ने लाग्छ।
हजुर, फेरि त्यो कहिलेकाहीँ पोलिसी पनि डकुमेन्टेड फर्ममा मात्रै राम्रो देखिन्छ, त्यसलाई इम्प्लिमेन्टेसन लेभलमा एउटा गाइडलाई कसरी बुझाउने, पोर्टललाई कसरी बुझाउने होइन, अब होटल बिजनेसलाई कसरी बुझाउने, पोलिसी लोकल लेभलमा भिज्न सकेन भने चाहिँ त्यो पोलिसीको पनि अलिकति अर्थ रहँदैन। त्यही भएर इम्प्लिमेन्टेसन र पोलिसी रिराइटिङ चाहिँ राम्रोसँग गर्नुपर्छ।
अब आजको युथले नेपालको टुरिज्मलाई कसरी बुझेको छ होइन, अनि सरकारले जुन ढङ्गले टुरिज्मलाई प्रमोट गर्नुपर्ने हो त्यो ढङ्गले गरिराखेको छ कि छैन, के महसुस गर्नुहुन्छ तपाईँ?
मलाई चाहिँ हाम्रो देशमा टुरिज्म एकदमै र र प्योर फर्ममा छ जस्तो लाग्छ। जति पनि हाम्रो पोसिबिलिटीहरू छ, हाम्रो विदेशी साथीहरूबाट म धेरै सुन्छु कि अझ यसलाई बेटर वेमा चाहिँ एक्सेसेबल पनि बनाउन सकिन्छ भन्ने हिसाबमा धेरै नै फिडब्याकहरू हामीले पाइरहेको हुन्छौँ। त्यही भएर गभर्मेन्ट लेभलबाट पनि एउटा ह्युज इन्भेस्टमेन्ट अहिले र र प्योर हुँदा नै यति धेरै राम्रो भइरहेको छ भने अलि अलग स्ट्रेटेजिक वेमा लगेर चाहिँ के गर्दा राम्रो हुन्छ, त्यसको इम्प्याक्टहरू होइन, र टुरिज्ममा यो इम्प्लिमेन्ट गर्दाखेरि पनि कम्पनी र होइन अब त्यो हायर लेभलको कम्पोनेन्टहरू मात्रै बेनिफिट नहुने भएर एउटा ग्रासरुट लोकल लेभलसम्म चाहिँ बेनिफिट हुने हिसाबले चाहिँ गऱ्यो भने चाहिँ सायद बेटर हुन्छ होला।
तपाईँले पनि देख्नु भएको छ त्यो सम्भावना?
एकदमै एकदमै। यो हाम्रो त यहाँ जस्तै तपाईँको अहिले जति पनि प्राइभेट सेक्टरबाट गरेको छ त्यो एकदमै बेनिफिसियल छ, तर गभर्मेन्ट सेक्टरबाट पनि गर्न सक्ने स्कोप धेरै छ, त्यो पनि गरिदिए दुईतिरै ह्यान्ड प्यारलली गभर्मेन्ट र प्राइभेट सेक्टरबाट गऱ्यो भने चाहिँ सायद जति मात्रामा चाहिँ एक्सप्लोर गर्न सकिने हो त्यति मात्रामा एक्सप्लोर गर्न सकिन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you very much.